यो भिडियोमा चाहिँ हामीले के गर्ने, second order homogeneous linear recurrence relations अथवा डिफरेन्स इक्वेसन्सको सल्युसन डिस्कस गर्ने है त। कसरी सल्युसन गर्नु मिल्छ त्यो डिस्कस गर्ने है। अब यसमा हामीले कोफिसियन्टहरू के लिइरहेछौँ, कोफिसियन्टहरू हामीले कन्स्ट्यान्टै लिइरहेछौँ। ओके, अब यसको चाहिँ सबभन्दा त्यो के अरे योभन्दा अगाडिको भिडियोमा पनि अलिअलि तरिका त कम्पेरेबलै थियो, यसमा चाहिँ एक्ज्याक्ट मिलेर आउँछ। हेर तिमीहरूले फर्स्ट सेमेस्टरमा त्यो क्यालकुलसमा गरेको छ नि, जस्तै ay double dash plus by dash plus cy equal to 0 छ भने के गर्थ्यो हामीले, ar square plus br plus c equal to 0, यसलाई सल्भ गर्थ्यो। सल्भ गरेर के आउँथ्यो हेर, r1 र r2 के भयो, त्यो त डिस्टिङ्क्ट रुट्स आयो भने के भयो, डिस्टिङ्क्ट रुट्स आयो भने हामीले सल्युसन के गर्थ्यौँ, y equal to yx equal to c1 e को power r1x plus c2 e को पावर r2x गर्थ्यो, हो कि हैन। त्यसरी नै r1 equal to r2 equal to capital R आयो भने के गर्थ्यो त, y equal to yx equal to c1 plus c2x। मैले a र b चलाएँ होला है, मलाई याद छैन त्यो, जे होस् आर्बिट्ररी कन्स्ट्यान्टहरू हो यो, e को पावर क्यापिटल Rx गरेर यसरी लेख्थ्यो हामीले, राइट, यसरी लेख्थ्यो हामीले। यहाँ पनि के हो त, यहाँ पनि सेम टाइपको है, यो जेनरल सल्युसन लेख्ने तरिका सेम हो। हेर के हुनु पर्यो त, beta alpha 2 r square plus alpha 1 r plus alpha 0 हुन्छ। यहाँ हेर n plus 2 भएकोले पावर स्क्वायर, n plus 1 भएकोले पावर 1 अनि n मात्र भएकोले पावर 0 है। यो इक्वल टु 0 गर्दाखेरि के आउँछ त, दुईटा रुट आउन सक्छ, r1 र r2, हो कि हैन। अनि अर्को केसमा के हुन सक्छ, r1 equal to r2 equal to capital R हुन सक्छ। यो r1 र r2 आयो भने जेनरल सल्युसन के भयो त, c1 into r1 को पावर n, अब यहाँ e को पावर r1 n चाहिँ गर्दैन, r1 को पावर n plus c2 को पावर r2 power n। यदि दुईटै इक्वल छ भने के हुन्थ्यो, इक्वल छ भने के हुन्थ्यो, an equal to c1 plus c2n into capital R को पावर n गरेर यसरी लेख्ने। र एकदम कम्पेरेबल छ। यो डिफरेन्स इक्वेसन भनेको डिफरेन्सियल इक्वेसनको डिस्क्रिट काउन्टर पार्ट हो, त्यो भएर पनि भन्दा हुन्छ है यसलाई। यस्तो भयो। अब हामीले यहाँ एउटा त गरेकै छैन र, कम्प्लेक्स रुट्स आयो भने के गर्ने, कम्प्लेक्स रुट्स आयो भने साइन र कसमा जान्थ्यो यहाँ। अब यतापट्टि चाहिँ कम्प्लेक्स रुट्स चाहिँ अब अहिले चाहिँ डिस्कस गर्नु पर्दैन हामीले, यो कम्प्लेक्स रुट्स चाहिँ यसमा डिस्कस गर्नु परेन। यहाँ कम्प्लेक्स रुट्स यसमा चाहिँ डिस्कस गरेको थियो, अहिले चाहिँ डिस्कस गर्नु पर्दैन हामीले है। अब यति थाहा भइसकेपछि के गर्ने त, अब जाऊँ न पहिला सुरु यो इक्वेसनमा जाऊँ। यसमा हेर त अर्डर के छ, अर्डर सबभन्दा ठुलो इन्डेक्स n छ। यसमा चाहिँ मैले एउटा भन्नै बिर्सेँ हेर, यहाँ यो लेख्न त लेखिदिएको छु, n plus 2 second order हुनलाई n plus 2 को कोफिसियन्ट नन जिरो हुनु पर्यो है। अनि यो दुईटामा एटलिस्ट एउटा चाहिँ के हुनु पर्यो, एटलिस्ट एउटा चाहिँ नन जिरो हुनु पर्यो। दुईटै जेरो भयो भने त्यो सिक्वेन्स डाइरेक्ट सिक्वेन्स मात्र आउँछ, केही मतलबै हुँदैन है। अब यसको लागि के गर्ने हेर, n छ सबभन्दा ठुलो इन्डेक्स, सबभन्दा सानो के छ, सबभन्दा सानो n minus 2 छ है। दुईटालाई n minus n minus 2 गरिदियो, के भयो त, 2 आउँछ यहाँबाट। भनेपछि हामीले सबभन्दा ठुलो इन्डेक्स कति, n, n लाई हामीले केमा लग्नु पर्यो, n plus 2 मा लग्नु पर्यो। अब n plus 2 मा लग्नु पर्यो। n minus 1 लाई कहाँ लग्नु पर्यो त, n plus 2 minus 1 गरेर n plus 1 मा लग्नु पर्यो। त्यसरी नै n minus 2 लाई के गर्नु पर्यो, n minus 2 लाई n plus 2 minus 2 गरेर यसलाई n मा लग्नु पर्यो। यसरी लग्यो भने के हुन्छ हेर त, यो भनेको n लाई केमा लगेको, n plus 2 मा लगेको, प्लस 4 यसलाई यता ल्याएको, n minus 1 लाई n plus 1 मा लगेको, त्यसरी नै plus 4 a n plus n minus 2 लाई केमा लगेको, n मा लगेको है। यो इक्वल टु 0 भयो। भनेपछि क्यारेक्टरिस्टिक क्यारेक्टरिस्टिक इक्वेसन भनेको के आयो त हाम्रो यसमा? यहाँ हेर, r square plus 4r plus 4 equal to 0 आयो। यसलाई सल्भ गरौँ, के हुन्छ? R plus 2 को whole square equal to 0। यो भनेको r equal to minus 2, r equal to minus 2। के भयो त? इक्वल रुट्स आयो। सो जेनरल सल्युसन हाम्रो यसमा के हुने भयो? जेनरल सल्युसन हाम्रो यसमा के हुने? यो लङ क्वेसनमा सोधेको हो है। जेनरल सल्युसन भनेको an equal to कति? C1। यता हेरौँ, इक्वल रुट्स छ भने के गर्नु पर्यो? C1 plus C2 n into यो माइनस टूको पावर एन गर्नु पर्यो है त। वेयर यो सिक्वेन्स कहाँबाट आयो त? एएन भनेको कहाँबाट आयो त? एन इक्वल टु जिरोदेखि इन्फिनिटी, सुरुमा जेरो र वान दिएछ, जिरोबाट सुरु भएको छ, जेरो टु इन्फिनिटी है त। अब a zero equal to zero दिएछ, के गर्ने? यहाँनिर के गर्ने? पुट एन इक्वल टु जिरो गरौँ है। के आउँछ त? C1 plus C2 into zero minus टूको power zero. यस्तो आयो कि आएन? यस्तो आयो। ओके, अब यो भनेको कति भयो त? C1 into वान भनेको, यो C1 भनेको हाम्रो यहाँ जेरो आउँदो रहेछ। C1 भनेको जेरो भयो है। Where is my cursor? ए, यो भयो। अब हामीलाई फेरि के भनेछ? A1 equal to कति भनेको है? A1 equal to 1 भनिदियो। ल, A1 equal to 1 भनिदियो। के गर्ने त यहाँ? C1 into C1 plus C2 into 1 minus टूको power 1 is equal to 1 भयो है। यस्तो भयो। अब C1 को भ्यालु कति छ? C1 को भ्यालु त जिरो छ। C2 minus टूको पावर वान भनेको माइनस टू नै भयो, इक्वल टु वान। यहाँबाट C2 भनेको कति आयो? C2 भनेको माइनस वान बाई टू आयो। अब C1 र C2 को भ्यालु राख्ने भए के भयो त? C1 र C2 को भ्यालु राख्ने भए हाम्रो के आयो यहाँ जेनरल सल्युसनमा? रिक्वायर्ड सल्युसन के भयो त? रिक्वायर्ड सल्युसन भनेको an भनेको कति? जिरो प्लस C2 भनेको कति भयो? Minus one by two into n into minus टूको power n. That is an भनेको हेर त, एन इन्टु माइनस टूलाई माइनस टूलाई माइनस टूले नै डिभाइड गरिरहेछ भनेपछि ओभरअलमा एनको पावर माइनस वान हुने भयो। वेयर यो एन भनेको कतिबाट जान्छ? जिरोबाट इन्फिनिटीमा जान्छ है त। ल, यस्तो भयो। अनि यहाँ के गरेको त भन्न त जरुरी छैन होला, तैपनि यहाँ के गरेको? पुट एन इक्वल टु वान गरेको है। अब त्यसरी नै यहाँ एक्सर्साइजको क्वेसन नम्बर 3 छ। यहाँ ए को सट्टा एफ दिएको छ है। अब के गर्ने? You know the drill. यस्तो गर्नु पर्यो, किनभने अर्डर के आइरहेछ? अर्डर हाम्रो 2 आइरहेको हुन्छ। यहाँ पनि हेर, सबभन्दा ठुलो एन, सबभन्दा सानो एन माइनस टू। त्यही भएर यही काम गर्नु पर्यो हामीले है। यही काम गर्ने भए के हुन्छ हेरौँ त, के हुँदो रहेछ हेरौँ है। यो भनेको f n plus two equal to f n plus one plus fn होला। यो भनेको कति भयो? Fn plus two minus fn plus one minus fn equal to zero होला है। अब यसको क्यारेक्टरिस्टिक इक्वेसन के छ? यसको क्यारेक्टरिस्टिक इक्वेसन भनेको त प्लस टू भनेपछि आर स्क्वायर, प्लस वान भनेपछि आर, प्लस जिरो भनेपछि सिम्पली यो जति छ त्यति। यस्तो भयो। अब यसलाई मैले डाइरेक्टली सल्भ गर्न सक्दिनँ, फ्याक्टराइज गरेर गर्न सक्दिनँ। त्यही भएर आर भनेको क्वाड्रेटिक फर्मुला लाउने भए के हुन्छ? Minus of minus one, minus b, minus b plus minus square root of b square minus four into a into c minus minus plus भयो अपन 2 इन्टु ए भनेको यति। यहाँबाट के आयो त? आर भनेको एउटा 1 plus square root of 5 by 2 आयो, अर्को आर भनेको कति आयो? 1 minus square root of 5 by 2 आयो। दुईटा अलग अलग रुट छ, हो कि होइन? अलग अलग रुट छ। अलग अलग रुट छ भनेपछि जेनरल सल्युसन के हुन्छ त यसको? हेरौँ त। जेनरल सल्युसन भनेको के हुन्छ त? An equal to c1 first root 1 plus square root of 5 by 2 को power n plus second root 1 minus square root of 5 by 2 को पावर के भयो त? यो n भयो है त। An होइन, fn, fn, f त्यहाँ छ नि है, fn हुन्छ। ल, fn भनेको यो भयो, वेयर fn मा n भनेको कति? 1 देखि इन्फिनिटीसम्म छ। अब यहाँ f1 equal to 1 दियो। F1 equal to 1 दिने भए यहाँ कति हुन्छ त? इक्वल टु 1 त equal to 1, c1 into 1 plus square root of 5 by 2, okay, plus c2 into 1 minus square root of 5 by 2 भनेको छ। ल, यस्तो दियो। एकछिन है, यहाँ अलिक ठाउँै पुगेन, ठाउँ मिलाएर लेखौँ न। यो भनेको c1 1 plus square root of 5 by 2 को power n plus c2 1 minus square root of 5 by 2 को पावर n भनेको यो हाम्रो कति छ? n भनेको हाम्रो 1 छ, यति हुने भयो। ओके, यसलाई मैले कसरी लेख्न मिल्छ त? अब यसमा सिम्प्लिफिकेसन मात्रै छ्याउ हो यसमा। यो भनेको कस्तो भयो भन्दा c1 1 plus square root of 5 plus c2 1 minus square root of 5 is equal to 2, यो हुने भयो। अब f2 equal to 2 गर्ने भए के हुन्छ त? F2 equal to 2 गर्ने भए c1 1 plus square root of 5 by 2 को power square plus c2 कति हो? 1 minus square root of 5 by 2 को पावर 2 equal to 2 हुन्छ, हो कि होइन? अब यहाँबाट 2 स्क्वायरलाई लिएर उता फालिदियो भने कति हुन्छ? 1 plus square root of 5 को square plus 1 minus square root of 5 को square equal to 2 4 are 8 हुने भयो है। 2 4 are 8 हुने भयो है त। यस्तो भयो। अब यहाँसम्म त केही कन्फ्युजन नहोला। अब के गरिदिउँ त भन्दाखेरि यसलाई अलिकति खोलिदिउँ न। यसलाई c1 भनेको 5 plus 1 plus 2 square root of 5 plus 2 square root of 5, okay, यसलाई खोलेको plus c2 into 1 plus 5 minus 2 square root of 5, यो भनेको 8 छ अरे। भनेको के भयो? C1 भनेको 6 plus 2 root 5 plus c2 भनेको 6 minus 2 root 5 equal to 8 छ। ओके, यहाँ के गरिदिउँ हेर, 3c1 के अरे 2c1 लिइदिउँ, 2 कमन लिइदिउँ, के भयो त? भयो, छोडिदियो, यतिमै गरिदियो, यतिमै छोडिदियो, यतिमै छोडिदियो, ल यतिमै छोडिदियो। यसलाई 1 भनिदिउँ, यसलाई 2 भनिदिउँ, ल 1 र 2 भनिदिउँ। अब के गर्नु पर्यो? यहाँबाट हामीले उडाउँदै जानु पर्यो। 2 कमन लियो 3 हुन्छ, 2 कमन लियो 3 हुन्छ, मतलबै हुँदैन यसमा। ओके, ए वेट, Wait, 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 हाम्रो यस्तो गर्न मिल्छ होला नि खै। C1 मा यो भनेको 2C1 common. हेर भाइ, म्यानिपुलेट गर्ने तरिका तिमीहरूलाई जे सजिलो लाग्छ त्यही। इक्वेसनमा त्यो क्यालकुलेटरबाट निकाल्छौ निकाल है, जसरी म्यानिपुलेट गर्छौ गर, म चाहिँ यसरी म्यानिपुलेट गर्छु। हेर, यो भनेको कति भयो? C1, यहाँबाट 2 कमन निकाल्यो भने के भयो? 2 कमन निकालेर फालिदियो भने C1 3 plus 2 square root of 5, okay, 3 plus 2 square root of 5 plus C2, यो पनि 3 माइनस स्क्वायर रुट हुँदैन, त्यहाँ 2 हुँदैन, 2 कमन लिएर फालिसकेँ मैले है। 3 minus square root of 5 equal to यहाँ 2 ले डिभाइड गर्दाखेरि कति हुन्छ? 4 हुन्छ। यसलाई मैले के गरिदिन्छु हेर, 1 plus root 5 1 minus root 5 त छ हामीसँग। यसलाई म के गरिदिन्छु हेर, C1 लाई यो 2 plus 1 plus root 5 plus C2 लाई 2 plus 1 minus root 5 equal to 4 गरिदिएँ है, इक्वल टु 4 गरिदिएँ। अब यहाँबाट के हुन्छ त हेरौँ, यहाँबाट 2C1 as it is plus 2C2 as it is, okay, plus यहाँ हेरौँ C1 into 1 plus square root of 5 plus C2 into 1 minus square root of 5 is equal to 4 हुन्छ यहाँ। ओके, यो भयो। अब 2C1 as it is, 2C2 as it is, यो पार्टको भ्यालु हेरौँ त, यो पार्टको भ्यालु कति छ त हामीसँग माथि इक्वेसन 1 बाट कति छ? इक्वेसन 1 बाट हाम्रो ठ्याक्कै कति छ? 2 छ। ओके, 2 छ, यहाँ 2 छ, ठिक छ नि। यसलाई इक्वेसन 1 भनिदिउँ ल, यसलाई इक्वेसन 1 भनिदिउँ, इक्वेसन 1 भयो है। अब इक्वेसन 1 बाट चलाउनु भयो यहाँ कति छ? ठ्याक्कै 2 छ, is equal to 4 भनेपछि के आउँछ? C1 plus C2 equal to 1 भनेको C2 is equal to कति? 1 minus C1। यसलाई इक्वेसन 2 भनिदिउँ, यसलाई इक्वेसन 2 भनिदिउँ। अब के गर्छु, 1 र 2 बाट के निकाल्छु त म? हेर यहाँ हाम्रो 1 मा के थियो? 1 मा के थियो? C1 1 plus square root of 5 plus C2 भनेको 1 minus C1 1 minus square root of 5 equal to 2 थियो हो। C1 भनेको C1 1 plus square root of 5, okay, plus 1 ले मल्टिप्लाई गर्यो 1 minus square root of 5 minus C1 ले मल्टिप्लाई गर्यो minus C1 1 minus square root of 5 equal to 2। यहाँबाट के आएर C1 plus C1 square root of 5 plus 1 minus square root of 5 minus C1 plus C1 square root of 5 is equal to 2 आयो। C1 र C1 cancel भयो, हो कि हैन? C1 र C1 cancel भयो अनि C1 र C1 common लियो भने यहाँ कति हुन्छ खै? 2 root over of 5 C1 आउँछ, which is equal to, अब यसलाई उता लगिदियो भने के आउँछ? यसलाई उता लगिदियो भने 1 plus square root of 5 आउँछ, 1 plus square root of 5 आउँछ। C1 भनेको कति रहेछ त? 1 plus square root of 5 by 2 root over of 5 रहेछ। ल, C1 भनेको यति आउँदो रहेछ। अनि C2 भनेको कति त? फ्रम 2 C2 भनेको कति आउँदो रहेछ त? We get C2 भनेको कति त? हेरौँ, C2 is equal to 1 minus 1 plus square root of 5 by 2 square root of 5, हो कि होइन? यो ने 2 root 5 minus root 5, root 5 minus 1 by 2 root 5 यस्तो भयो है। सो हाम्रो रिक्वायर्ड सल्युसन के भयो त? यसमा एउटा कुरा चाहिँ याद गर्नु, यो कोएफिसिएन्टहरू के के आयो त्यो अनुसार कम्प्लिकेटेड हुनसक्छ है प्रब्लम। रिक्वायर्ड सल्युसन के आयो? Fn is equal to C1 भनेको 1 plus square root of 5 by 2 square root of 5, 1 plus square root of 5 by 1 plus square root of 5 by 2 को power n, 1 plus square root of 5 by 2 को power n, okay, plus square root of 5 minus 1 by 2 root over of 5, 1 minus square root of 5 by 2 को power n। यसलाई मैले यता हेरेर तलबाट रुट 5 कमन लिएँ भने कति हुन्छ? 1 by root 5, okay, 1 by root 5 common छ। अनि यहाँ कति भयो त? 1 plus square root of 5 by 2 को power n plus 1, okay, यो अलरेडी n छ। यो माइनस कमन लियो भने 1 माइनस रुट 5 हुन्छ, 1 माइनस रुट 5 बाई 2 को पावर n भयो यो प्लस 1। ल, यो चाहिँ हाम्रो के भयो? रिक्वायर्ड सल्युसन भयो है त। यो क्वेसनको रिक्वायर्ड सल्युसन भयो। अब यसरी नै 2 को बीमा हामीलाई यस्तो क्वेसन दिएको छ। यसलाई के गर्ने त हेर, यसलाई फेरि n plus 2 लाई यो सेम ड्रिल है, n लाई n plus 2, n minus 1 लाई n plus 1, अनि an लाई के अरे n लाई n गर्नु पर्यो। किन यहाँ n छ, n minus 1 छ, n minus 2 छ, सबभन्दा ठुलो n, सबभन्दा ठुलो n, सबभन्दा सानो n minus 2 which is equal to 2 भनेपछि n लाई n plus 2 मा चेन्ज गर्नु पर्यो, n minus 1 लाई n plus 2 minus 1 मा चेन्ज गरेर n plus 1 मा चेन्ज गर्नु पर्यो। त्यसरी नै n minus 2 लाई केमा चेन्ज गर्नु पर्यो त? N plus 2 minus 2 भनेको n मा चेन्ज गर्नु पर्यो। यहाँबाट के आउँछ त भनेपछि an plus 2 minus 4an plus 1 plus 4an equal to 0 भन्ने आउँदो रहेछ है त। अब यसको लागि क्यारेक्टरिस्टिक इक्वेसन भने के हुन्छ? क्यारेक्टरिस्टिक इक्वेसन अथवा अक्सिलरी इक्वेसन भनेको 2 छ स्क्वायर माइनस 4 यो 1 छ r plus 4 यहाँ 0 छ भनेपछि जतिको त्यति। यो भनेको के भयो? R minus 2 को स्क्वायर भयो। यहाँबाट के आयो त रुटहरू? एउटा पनि 2 अर्को पनि 2, इक्वल रुट आयो। इक्वल रुट आयो भनेपछि के हुन्छ त जेनरल सल्युसन? इक्वल रुट आयो भनेपछि जेनरल सल्युसन के हुन्छ? An is equal to C1 plus C2n अथवा C0 plus C1n के भयो? यो 2 को पावर n आउने भयो इन्टु 2 को पावर n हुने भयो। कमन रुटलाई यसरी गर्नु पर्यो। अब वेयर an भनेको n equal to 0 देखि इन्फिनिटी, यहाँ मैले लेख्न छुट्यो भर्खरैकोमा, यहाँ पनि के हुनु पर्यो? वेयर an भनेको 1 बाट सुरु थियो, यस्तो भयो है। अब यहाँ यस्तो छ। अब हामीलाई के भनेको छ? A0 equal to कति दिएको छ? A0 भनेको कतिसँग दिएको छ? A0 भनेको 0 दिएको छ। A0 भनेको 0 दियो भनेपछि यहाँ के भयो त? C1 plus C2 into 0 into 2 को power 0 is equal to 0 रे। यो भनेको C1 equal to 0 आयो है त। A1 equal to कति बन्यो? A1 equal to 4 बन्यो। ओके, A1 equal to 4 बन्यो भनेपछि के हुन्छ त? C1 plus C2 into 1 into 2 को power 1 is equal to 4। C1 को भ्यालु त 0 छ plus C2 into 2 equal to 4। यहाँबाट के आयो? C2 equal to 2। Okay, C2 equal to 2 आयो भनेपछि हाम्रो रिक्वायर्ड सल्युसन के रहेछ त? रिक्वायर्ड सल्युसन भनेको त an equal to c1 भनेको 0, c1 भने 0 लेख्नै परेन, c2 भनेको 2 इन्टु n into 2 को पावर n अरे। That is यसलाई सिम्प्लिफाई गर्यो भने कति हुन्छ? N into 2 को पावर n plus 1, where कहाँबाट सुरु भएको छ यो? An is equal to a runs from n equal to 0 to infinity, 0 बाट सुरु भएकोले यसरी लेखेको है त। त्यसरी नै अब यो थर्ड एक्सर्साइजमा हेरौँ। थर्ड एक्सर्साइजको यो क्वेसन नम्बर 2C मा के भनेको छ हेरौँ त एकचोटि। सेम ड्रिल है, सेम ड्रिल। सबभन्दा ठुलो n छ, सबभन्दा सानो n minus 2 छ, त्यही भएर यो हामीले युज गर्नै पर्यो। हामीले यहाँ भएको अब यहाँ n plus 1 n minus 1 छैन, त्यही भएर यो नगरे पनि यसलाई त्यति वास्तै नगरे पनि भयो। ओके, अब यसलाई हामीले कसरी लेख्नु पर्यो त? An भनेको an plus 2 यताबाट हेरेर लेख्ने भयो, which is minus 4an equal to 0। कस्तो सजिलो भयो त। क्यारेक्टरिस्टिक इक्वेसन भनेको के हुन्छ यसमा? क्यारेक्टरिस्टिक इक्वेसन भनेको त r square minus 4 equal to 0। यो भनेको कति भयो? R equal to 2 र r equal to minus 2 दुईटा रुट, डिस्टिङ्क्ट रुट, त्यसको माथि पनि। भनेपछि जेनरल सल्युसन के आयो त यसमा? जेनरल सल्युसन के आयो त? जेनरल सल्युसन भनेको an equal to c1 into 2 को power n plus c2 into minus 2 को पावर n आयो है। अब यसमा फेरि के भन्यो त? A0 equal to 0 अरे। A0 equal to 0 मा के हुन्छ? C1 into 2 को पावर 0, c2 into 2 को पावर 0, minus 2 को पावर 0 सरी, अनि इक्वल टु 0 अरे। यो भनेको c1 plus c2 equal to 0, c2 equal to minus c1 गर्न पायो। अब a1 भनेको 4 छ, a1 equal to 4 छ भने हामीले के गर्ने? A1 equal to 4 छ भने अब यहाँ c1 equal to 2 plus c2 into minus 2 को पावर 1 1 equal to 4 छ। यहाँबाट के आयो? C1 2 c1 minus 2 c2 equal to 4 आयो, इक्वल टु 4 भयो। यो भनेको कति? C1 minus c2 equal to 2, c2 भनेको माइनस c1, so के भयो त? 2 c1 equal to 4, के 2 c1 equal to 2, त्यही भएर कति? c1 equal to 1। अब यसलाई लगेर यसमा सब्स्टिट्युट गर्यो भने के भयो? यसमा सब्स्टिट्युट गर्यो भने c2 equal to minus 1 है त। भनेपछि रिक्वायर्ड सल्युसन के भयो? रिक्वायर्ड सल्युसन भनेको an equal to यो यहाँ मैले फेरि छुट्याएर वेयर यो सिक्वेन्स an भनेको कति? 0 देखि इन्फिनिटीसम्म जान्छ। An भनेको अब हामीले कति लेख्नु पर्यो? 1 र माइनस 1, 1 भनेपछि 2 को power n minus 1 plus, अब माइनस भनेपछि यो 2 को पावर n minus minus 2 को पावर n भयो। यो भयो हाम्रो रिक्वायर्ड सल्युसन है त, यस्तो भयो। अब लास्टमा यो छ, यसमा पनि हेर सेम ड्रिल है, सेम ड्रिल। N लाई n plus 2 ले रिप्लेस गरेपछि an plus 2 minus 4 an plus 1 minus 4 an equal to 0 हुन्छ यो। ओके, यसपछि के भयो त? यहाँबाट अक्सिलरी इक्वेसन भनेको के आयो? अक्सिलरी इक्वेसन भनेको कति आउँछ त? R square minus 4r minus 4 equal to 0। यो होल स्क्वायरमा त जाँदैन, यहाँ प्लस हुनुपर्ने छैन, हो कि होइन? भनेपछि यहाँबाट हामीले के गर्नु पर्यो? Quadratic formula, r equal to minus b Plus minus square root of b square minus 4 into a into c upon 2a। यो भनेको कति भयो त? 4 plus minus square root of यो 32 भनेपछि 4 root 2 upon 2। यो भनेको यहाँबाट के भयो त? R भनेको 2 plus 2 root 2 पनि हुन सक्छ, r भनेको 2 minus 2 root 2 पनि हुन सक्छ है, 2 minus 2 root 2 पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ है। 2 ले क्यान्सल गरेर पठाइदिएको बाहिरको 4 सँग। यो भयो भनेपछि जेनरल सल्युसन के भयो त? जेनरल सल्युसन यसको के आयो त भन्दा डिस्टिङ्क्ट रुट हो यिनीहरू त। An भनेको कति? An भनेको c1 2 plus 2 plus 2 square root of 2 power n plus c2 2 minus 2 square root of 2 को पावर n। यो भयो हाम्रो जेनरल सल्युसन, वेयर an भनेको कति त? 0 देखि इन्फिनिटीसम्म गएको छ। ओके, अब लास्टमा के गर्ने त? A0 equal to 3 गर्यो। A0 equal to 3 गर्दा के गर्नु पर्यो त? यहाँ 0 राख्नु पर्यो। 0 राख्यो भने c1 plus c2 equal to 3 छ भनेपछि यसलाई यतिकै छोडिदिउँ, c1 plus c2 equal to 3 छ। त्यसरी नै के छ त? यो इक्वल टु यो 5 राख्यो भने के हुन्छ हेरौँ है। 5 यसलाई यस्तो गरिदिउँ यहाँ, भयो भयो, नगरौँ नगरौँ नगरौँ। A1 equal to 5 भनेको कति? 2 c1, यो गरेको कति हुन्छ हेर त, c1 into 2 plus 2 square root of 2 into 1 plus c2 into 2 minus 2 square root of 2 को पावर 1 इक्वल टु कति? इक्वल टु कति? इक्वल टु यो 5 भनेको है, यस्तो भनेको। ल ल गरिदिउँ यसलाई। यहाँबाट c2 भनेको कति छ? 3 माइनस c1 छ है। यो 1 भयो, यहाँनिर यसमा युज गर्छौँ अब हामी यसलाई। यो गरेपछि कति हुन्छ हेर, c1 2 plus 2 root 2 plus 3 minus c2, 3 minus c1, sorry, 3 minus c1 2 minus 2 root 2 equal to 5 है त। यो भनेको c1 plus 2 square root of यो जस्ताको तस्तै, ओके, प्लस 3 ले मल्टिप्लाई गर्ने भए 6 minus 6 square root of 2 minus 2c1 minus minus plus 2 यस्तो भयो, यो 5 भयो है त, यस्तो आयो। अब 2c1 2c1 cancel भयो, यहाँनिर c को कति भयो त? c1 है, यो 2 स्क्वायर रुट अफ 2, यो c1 ले यसलाई मल्टिप्लाई गरेको है। 2 square root of 2 2 square root of 2 भनेपछि कति भयो? 4 square root of 2 c1 is equal to, यहाँ हेरौँ त, 5 माइनस 6 भनेको कति? 5 माइनस 6 भनेको माइनस 1 अनि माइनस माइनस प्लस 6 रुट 2। यो भनेपछि c1 भनेको कति भयो? Minus 1 plus 6 square root of 2 upon 4 square root of 2 भयो। ओके, यस्तो आयो। अब c2 भनेको कति त? c2 भनेको 3 माइनस c1 थियो, त्यो भएर 3 minus minus 1 plus 6 square root of 2 upon 4 square root of 2, 12 minus 6 6 square root of 2 plus minus minus plus 1 भयो upon 4 square root of 2। अब C1 र C2 लगेर राखेपछि के भयो त? रिक्वायर्ड सल्युसन के आउँछ? रिक्वायर्ड सल्युसन भनेको के आयो त? An equal to C1 भनेको कति? Minus 1 plus 6 root 2 by 4 root 2, okay, यो ब्राकेट अनावश्यक किन राखिराख्नु, into 2 plus 2 square root of 2 को पावर n plus यो भनेको कति? 1 plus 6 square root of 2 by 4 square root of 2 into 2 minus 2 root 2 को पावर n भयो। ल, यसरी भयो है। यसरी चाहिँ हाम्रो के आयो? जेनरल सल्युसनहरू निस्क्यो। कुरो बुझ्यो? यसरी हाम्रो जेनरल सल्युसनहरू निस्किन्छ अथवा हामीलाई चाहिने रिक्वायर्ड सल्युसनहरू यसरी निस्किन्छ। अब दुईटै टाइप हुनुपर्ने, दुईटै टाइप हुनुपर्ने, दुईटै टाइप मैले कभर गरिदिएको छु। सबै क्वेसन मैले इन्क्लुड नगरे होला। अब टियुमा सोधेको क्वेसनहरू म एक्जाम्पलमा कभर गरिदिन्छु, बाँकी यसमा भएको एक्जाम्पलको क्वेसनहरू पनि म सेपरेट भिडियोहरूमा एउटा एक्जाम्पल एउटा भिडियोमा गरेर म कभर गरिदिन्छु है त। ल, अहिले यति भयो। Thank you very much.